प्रदेश 3 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 जारी गरेको छ। यो ऐनमा भएको व्यवस्था अनुसार म्याद नागेको पहिलो एक महिनासम्मका वार्षिक करको थपका लागि 5% जरिवाना लिने उल्लेख छ। 75 दिनसम्मको अवधिमा 10% थप जरिवाना लगाइने तथा 75 दिन कटेपछि आर्थिक वर्षको अन्त्यसम्म वार्षिक करको 20% जरिवाना लिने उल्लेख छ। अर्को आर्थिक वर्ष सुरु भएपछि भने करको 100% जरिवाना भराइनेछ। प्रदेश 3 सरकारले 2075 माघ 18 गते नै प्रादेशिक राजपत्रमा यो सूचना जारी गरे पनि सर्वसाधारणले भने कर तिर्न यातायात कार्यालयमा पुगेपछि मात्र थाहा पाएका छन्। 81 कर बढेको थाहा पाएपछि उनीहरू आक्रोशित बनेका छन्।
19,950 रुपियाँ मैले एक सालको कर तिरेको थिएँ। म अहिले एक साल 1.5 महिना 2 महिना लम्बिएर आएँ। आउँदाखेरि 19,500 को बढेर 20,000 भएको रहेछ उहाँको भनाइअनुसार, ठिक छ। एक सालको कर तिर्दाखेरि मैले 88,180 रुपियाँ तिर्नु पऱ्यो। कसको? टाटा एस गाडीको। 20,000 कर चाहिँ तपाईँको 88,000 भन्ने 400% भन्दा बढी भएन अहिले। हो त्यो कर पब्लिकले ल्याएर कसरी तिर्छ? एउटा टाटा एस भन्ने गाडी दिनको 1000 रुपियाँ कमाउन गाह्रो छ, 100 रुपियाँ डिजेलको भाउ पुगेको छ। अनि यो मान्छेले सालको चाहिँ 88,000 चाहिँ 89,000 चाहिँ गाडीको ट्याक्स तिरेर त्यो मान्छेले के खान्छ बिहान बेलुका भन्नु खोजेको के सरकारले?
आर्थिक वर्ष 2075-76 मा प्रदेश नम्बर 3 मा 125 सीसीसम्मको दुई पाङ्ग्रे सवारी साधनमा 2750 रुपैयाँ, 126 देखि 250 सीसीसम्मको सवारी साधनमा 4400 रुपैयाँ, 251 देखि 400 सीसीसम्मको सवारी साधनमा 8800 रुपैयाँ, 400 सीसीभन्दा माथिका सवारी साधनमा 16,500 कर तिर्नुपर्ने व्यवस्था छ। तर यस वर्षदेखि लागू भएको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 अनुसार अब यदि सोही आर्थिक वर्षमा कर चुक्ता गर्न नसकेमा वा नभ्याएमा त्यो शुल्कमा 100% जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था थाहा पाएपछि आक्रोशित भएका करदाताको समस्या थाहा पाएको यातायात कार्यालयले भने यसका विषयमा प्रदेश सरकार र सङ्घीय सरकारबीच छलफल जारी रहेको जनाएको छ।
यसै विषयमा प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले यही महिनाको 5 गते, श्रावण 5 गते यातायात व्यवस्था कार्यालयका प्रमुखहरूलाई बोलाएर एउटा मिटिङ राखेको थियो। यो मन्त्रालय मुख्यमन्त्रीले नै हेर्नु भएको छ। यी इस्युहरू उठिसकेपछि यसमा के गर्न सकिन्छ, हामी तत्काल अब व्याख्या गरेर हुने छ भने व्याख्या गर्छौँ, अब केही संशोधन गर्ने पर्ने छ भने प्रदेश सभामा लगेर संशोधन प्रक्रिया गरेर अगाडि बढ्नुपर्छ भनेर त्यस्तो किसिमको कुरा भएको छ। त्यहाँ प्रमुख सचिवले मुख्यमन्त्रीले त्यसो भन्नुभएको छ।
सङ्घीयता लागू भएपछि मुलुकका सङ्घीय सरकारले नयाँ नीति र नियम बनाउँछन्, यो स्वाभाविक नै हो। तर सङ्घीय सरकारसँग बाज्ने गरी र आम जनतालाई दोहोरो मार पर्ने गरी आर्थिक सङ्कलनको बाटो खोजिनु त्यति श्रेयकर नहुन सक्छ। यसलाई ध्यानमा राखेर आम जनताको चासोका विषयलाई समेटेर प्रदेश सरकारले नयाँ नीति बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ रूपेश कुमार यादव, काठमाडौँ।